खुसी हुनुहुन्छ नि? नमस्ते। आमामामा, ल हात मिलाऊ।
प्रकाशलाई नै सोध्छु ल।
ल दाजुभाइ सँगै उभिनु त।
ल ल
ल बुबा खुसी?
हजुर हजुर, यहाँ फोटो खिचाउँदैछौँ।
एकदम एकदम खुसी, एकदम।
ल,
अब निको हुनुपर्छ है। अब कता कता लगेर हुन्छ, मालिस गरेर हुन्छ कि तेल जडीबुटी
अब कसो हुन्छ हजुर? अब
प्रकाशजी
कहाँ कहाँ लगेर हुन्छ?
यो पनि हजुर।
उहाँको
हजुर दाजु, हजुर हजुर,
बसियो भन्नुहुन्छ।
भनेपछि यो घर
हो
उहाँले बोलिसकेपछि
हजुर बिहा बिचमा पर्दिनमा
जोतियो पनि कि
हस्।
ले बाबु छ पिन्ना।
हो र। दाजुलाई भेट्दा कस्तो लाग्यो?
अब यो कुन कुन
दाइ बस्नु।
तिनजनाको यता यता भतिज काका काका तिनजनालाई ल्याउनु पर्यो।
छोराले बिहा गरिसक्यो, अब बाउ तातिएर हुन्छ होइन। यहाँ बाँकी चाहिँ हामी चाहिँ तपाईँलाई उठेर अप्ठ्यारो भयो
होइन सरको होला।
उपर राजेश दाइको
रानी सर सुन, म बस्दै गर्नु। ल बस्नु दाजु पनि एकछिन।
बस बस बस।
ल
जाउँ जाउँ।
कति बज्यो? 4 बज्यो?
दाइको ब्याग बोक्छ।
लगभग 4 बजेतिर हामी
होइन होइन,
आइपुगेको छौँ।
आज त बेहुला भने
अगाडि गाडी जाँदैन, हामी हिँडेर प्रकाश दाईको घरतिर लाग्दैछौँ।
बेहुली बिनाको बेहुला आज दाइ।
बाटोमा भेट्नु भएको छ हाम्रो प्रकाश दाईको भाइ।
यति मात्रै हो मेरो।
तपाईँको खास नामै रिट्ठे हो? खास नाम के हो?
मेरो यति मात्रै
खिलराज।
खिरराज।
खिराज तामाङ। खिराज दाईलाई पनि भेटेको छौँ, बाटोमा आउनुभएको थियो, हामीसँगै अब लाग्दैछौँ घरतिर।
लु अब दाजुभाइ अगाडि लाग्ने, हामी पछि बिस्तारै बिस्तारै
बिस्तारै हिँड्नु, एकछिन बिस्तारै हिँड्नु त प्रकाश दाइ।
एकछिन एकछिन प्रकाश दाइ बिस्तारो।
यस्तै भएर म भाग्नु परेको।
के भएर किन भाग्नु पर्यो? घर यस्तो गाउँमा घर ठ्याक्कसँगले छ।
अब बन्छ दाजुको नहोली।
अब बन्छ नाच्दिनु न कसले हुन्छ प्रकाश दाइ। गाउँमा बस्ने खेती घर पछाडि यस्तो छ।
ल प्रकाश दाइ घर आइपुग्नु भयो। ल
जाउँ जाउँ। अनि यो गोरु त तपाईँले नै किन्ने गरे त।
होइन सबै एकैतिर।
नमस्कार।
नमस्कार। ल प्रकाशजी आइपुग्दा पनि आउनुभयो।
ल
अब सरहरूको नामहरू टिप्दैछौँ हामी।
ल
अब अरू सरहरू पनि आइसक्नु भएको छ।
हेलो हेलो
प्रकाशजीलाई लिएर अब कुन कुन संवाददाता यहाँहरूको
प्रकाश भयो है बुबा मम्मी। ल आमालाई के के दिँदै हुनुहुन्छ?
जिल्ला सोलुको चाहिँ बुवाको चाहिँ पहिले जिल्ला सोलुको लोखिमबाट झापा आउनु भएको रहेछ।
बाटो हुनुहुन्छ दाइ। ल
झापा अब 10-15 वर्ष बसियो भन्नुहुन्छ भद्रपुरमा, यकिन थाहा छैन।
आइपुग्यो, जाति भयो।
गर्मी छ है दाइ यहाँ?
एकदम गर्मी छ यता अहिले।
बुवा झापा चाहिँ कति वर्ष बस्नुभयो?
गाडीमा आयो कि तलबाट आयो?
उता चाहिँ कस्तो छ दाइ यस्तो?
यता कि गाडीमा आयो?
झापा चाहिँ कति वर्ष बस्नुभयो?
अहिले चाहिँ यहाँ केमा आउनुभयो, गाडीमा कि बाइकमा दाइ?
13 वर्ष,
13 वर्ष बस्नुभएछ।
गाडीमा।
गाडीमा।
मेयर साहबले पठाइदिनु गाडीमा।
ए तपाईँ त वहीँदेखि आउनुभएको दाइ होइन?
त्यहाँबाट सिधै भोजपुर आउनुभएको रहेछ यही ठाउँमा
ओहो ल
13 वर्ष यसो बानी बुद्धो गरेर बस्यो।
30 वर्ष।
फाइनली अब चाहिँ
हजुर।
प्रकाश दाइ घर आइपुग्नु भयो। यो पनि तपाईँले नै बनाएको त? यो तपाईँले नै बनाएको?
ए तपाईँले बनाउनु भएको?
अहिले उहाँको उमेर 33 लाग्नु भयो।
प्रकाश दाइले आफैले आएर नत्र त यहाँ रहेछ ढोका।
त्यही भएर त चिनिएन त पहिले भिडियोमा।
कति छ भोलि नागरिकतामा कति
ढोका यता फर्किरहेको थियो नि त।
ऊ काका भतिजको बिहा गर्ने भनेको भतिज उयो।
उहाँले भनेको
भोलि पर्सिसम्ममा अब
सँगै बिहे गर्ने।
अब भोलि सँगै जाने काठमाडौँ काकासँग बिहे गर्नु खोज्नु लागि।
बन्छ होला भन्दै हुनुहुन्छ यहाँ।
काका के छ भनाइ?
अँ
बाटोबाट हेर्दै हेर्दैन हुने नि त।
हाम्रो अब कुरो हुन्छ क्या, अब कहिले बिहा गर्ने।
अनि
हुन्छ हुन्छ।
अनि यताबाट
सँगै
अन्त त्यो
प्रकाश दाइको?
सबैको ए
ए
त्यो छोर्केली
होइन, प्रकाश दाइकोमा खिच्नु नि। ल यता सरले फोटो खिच्नु न, टक्क उता फर्किनु न, सरले खिच्दै हुनुहुन्छ।
हजुर प्रकाश दाईको बुवा।
हजुर,
ए के नाम हजुरको?
लुकबहादुर।
ए कति वर्ष पुग्नुभयो?
अहिले एक सालले कति हो? 80।
81। प्रकाश दाई चाहिँ कुन भाइ हो?
जेठा, जेठा छोरा।
जेठा।
ए जेठा छोरा।
जेठा छोरा, माइला छोरा यता कता छ?
कुन बहिनीको? उहाँ आमा। रिठे चाहिँ माइला।
माइला।
ए अँ।
कान्छा हो, विदेशमा छ।
अँ। ए कान्छा चाहिँ कुन देशमा छ?
हजुर, उता के भयो अरे?
कुन देशमा छ?
रमणीय।
रमणीय।
ए कति कति समयपछि प्रकाश दाई आउनुभएको?
खोइ
यहाँ आएको अहिले 30 वर्ष भयो भन्नुहुन्छ।
20-30 कति पुग्यो, 30 पुग्यो होला।
ए ए होइन होइन, अस्ति पोहोर दसैँमा आउनुभएको थियो अरे नि त होइन?
हजुर, दसैँमा आएको।
पोहोर असोजमा आएको।
ए
अहिले त उहाँ आइवरी गएको त वर्ष त पुगेको छैन
बस्नु आमा।
ए ए फेरि अब छोरा आइपुग्दा कस्तो लाग्यो हजुरलाई?
नि। एकदम खुसी लाग्यो थियो, घाम लागेको जस्तो। अहिले यो यस्तो खुसी भयो कि हिजो आउँदैछ भनेपछि मलाई एकदम खुसी।
काका भतिजको छुट्टै सल्लाह हुन्छ होला।
उसैले पोहोर आएर उसैले बनाइराखेको यो
यो काका भतिज छुट्टै सल्लाह नि त।
ए यो प्रकाश दाईले बनाइराख्नु भयो हो?
उसैले बनाइराखेको
एकचोटि यो म
ए
यो पछाडि पानी खाने
थोरै समातिदिनु ल।
ए
ऊ पनि उसैले किनिराखेको, किनिराखेको छ।
प्रकाश दाई यहाँ आउनु त। प्रकाश दाई
अनि
अनि
मेमे
प्रकाश दाइको सल्लाह पो गर्नु थाल्नुभयो कि हौ?
हालगोरु पनि उसैले, यो हालगोरु बाछा पनि उसैले किनिराखेको।
ए एक हलगोरु किनिरहेछ।
ल यहाँ
हजुर,
यो अमेरिका राई चाहिँ ती उहाँ के महिला कि पुरुष बुवा?
प्रकाश दाई आउनु पर्यो, अनि मम्मी पनि आउनु पर्यो। के लाउनुहुन्छ नि?
उहाँको नामको पुरुष हो सर।
पुरुष पुरुष हो, पुरुष हो।
अनि हजुरको ऊ चाहिँ हजुरको छोरा आइपुग्यो नि त आमा, कस्तो लाग्यो?
शुभकामना, आगामी भविष्य एकदम फलोस् फुलोस्, काका भतिजको सँगै बिहे खान पाइयोस्
राम्रो भयो नि नानी, राम्रो।
एकदम राम्रो।
छिटै नै है दाइ।
पहिला त कता हो के हो भाइदिएको के हो नि भन्यो।
प्रकाश दाईलाई एकदम शुभकामना। ल मम्मी पनि यहाँ आउनु त बिस्तारै।
सानो छ अहिले, हामीले फोटो पनि खिचाइसक्यौँ।
लाउनुहुन्छ होइन यो अबिर?
लाउँछु।
ए छोरी यो हाल्नु न।
छैन छैन, बाको नाम
अब मैले लगाइदिन त नहुने होला र पनि केही हुँदैन सम्मान।
हुन्छ हुन्छ, केही पनि हुँदैन।
तपाईँहरूले अब माया मारिसकेको छोरा पनि भेट्नुभयो, एकदमै
त्यही त,
एकदम लागिरहेको
खुसी लाग्छ हामी सबैलाई है। बुबालाई पनि यहीँनिर, बुबा उठ्न सक्नुहुन्न होला, उठ्नु उठ्नु,
यहीँ लगाइदिनु।
होइन होइन,
एकछिन उठाउ न।
लु एकचोटि उठ्नु बुबा, हामीले लिएर आएको त अहिले भर्खर।
ए
ए
ल
अप्ठ्यारो छ कि
यहाँ लाइन लागेर उभिनु त।
ए यसरी उगार्दाखेरि
अनि हजुर पनि
ठिक छ, मारो खिचिदिनु भयो।
उठ्दाखेरि ए आँखा जस्तो यो यसरी फुलेर आउँछ कि।
लु अलि अलि लाइनमा टक्क।
अलि यता उभो।
ल बुबालाई छोराको तर्फबाट शुभकामना, बधाई छ तपाईँलाई।
हजुर हजुर,
हजुर,
अब उहाँलाई जुन भेट्दाखेरि उहाँको अवस्था ओछ्यानमा थियो भने अहिले चाहिँ हिँड्न सक्ने हुनुभएको छ र भर्खरै हिँडेरै माथि बजार पुग्नु भएछ। आउँदा चाहिँ नातिले जसले काकाको बिहे गर्नुपर्छ काका भतिजको सँगै भन्नुभएको थियो, उहाँ नातिले चाहिँ बाइकमा ल्याउनु भयो आउँदा चाहिँ, र यहाँ बाइकदेखि ओर्लेर आफै हिँडेर आउनुभएको बुबा चाहिँ। ल सर पनि आइदिनु, खुसी हुनुहुन्छ नि? नमस्ते। आमामामा, लु हात मिलाऊ।
प्रकाशलाई नै सोध्छु ल।
ल दाजुभाइ सँगै उभिनु त।
ल ल
ल बुबा खुसी?
हजुर हजुर, यहाँ फोटो खिचाउँदैछु।
एकदम एकदम खुसी, एकदम।
ल
अब निको हुनुपर्छ है। अब कता कता लगेर हुन्छ, मालिस गरेर हुन्छ कि तेल जडीबुटी
अब कसो हुन्छ हजुर? अब
प्रकाशजी अहिले त्यहाँबाट हराएदेखि बसेको सबै यसै।
कहाँ कहाँ लगेर हुन्छ? यसरी
लु
होइन सरको होला।
रानी सर सुन,
राजेश दाइको
म बस्दै गर्नु।
लु बस्नु दाजु पनि एकछिन।
बस बस बस।
ल
दाजुलाई भेट्दा कस्तो लाग्यो?
अब यो कुन कुन
दाइ बस्नु।
तिनजनाको यता यता भतिज काका काका तिनजनालाई ल्याउनु पर्यो।
नगर न, छोराहरूले बिहा गरिसक्यो, अब बाउ तातिएर हुन्छ होइन।
सिधै
यहाँ बाँकी चाहिँ हामी चाहिँ
सबैले चिन्छ।
कस्तो अपडेट हाल्नु पर्ने भयो ल भन्नु
अलि यता आउँछ दाजु।
सर कति नम्बरबाट?
भन्नु न।
चुमनुम्री कति पो 4 जस्तो लाग्छ है तपाईँको वडा नम्बर।
4 नम्बरबाट।
छेकेमपार लेख्नु न, छेकेमपार।
छेकमपार लेख्नु त्यहाँ। अब 4 नम्बरबाट छेकमपार
चुमनुम्री।
अनि दाइले किनिदिएको गोरु हो भने हुन्छ यो त
ठुङ्गी भेटा
हो।
दाइदैछ
उहाँले बोलिसकेपछि
हजुर
जोतियो पनि कि
पर्दैन।
हस्
ले बाबा छ
हो र।
लु गरौँ।
मर्यो कि मर्यो भने तान्दा कसो होला? म बिमारी थियो, ध्यान साह्रो भयो म त उठाउँदाखेरि।
म यो लौरै टेकेर आयो, हातमा तानिरहेको रहेछ।
त्यहाँ मान्टो जोत्नुका त कसो होला?
अनि रक्सी नखा, पछि रोग उब्जिला भन्नेछु मैले, रिसाएको होइन।
त्यसो पो त। अन्त छोड्नु पर्यो नि अलिक त, थोरै थोरै खानुपर्छ।
बोल्नु पर्यो।
अब तपाईँहरू आमा र बाउ चुप लाग्न एकछिन, उहाँलाई नै भन्न दिउँ न होइन।
उहाँले बोल्नु
भन्नु त आज
ल रिठे दाजु, अब यत्रो यत्रो
भाइरल भइसकेपछि एउटा कुरा त छोड्नु पर्यो नि।
यत्रो 35 वर्षपछि दाई भेटिनु भएको छ, दाईको माया लाग्छ कि लाग्दैन भन्नु त?
त्यो त अब लाग्छ नि, दाइको माया लाग्छ। म रक्सी पनि खान्छु, अलिअलि खान्छु, तर
छोड्नु हुँदैन, खान त अलिअलि खानुपर्छ।
छोडिदिनु न त त्यतिखेर त आफ्नो घर भनेर आउनुभयो दाई, सबैले सहयोग गर्दै हुनुहुन्छ, अब माया गर्दै हुनुहुन्छ सबैले। छोडिदिनु ल दाई।
एक महिना नखाइँदैन होइन, सट्टै छोडेन मर्छ फेरि, अलिअलि खानै पर्छ।
हो ठिकै हो।
आमाले नै सपोर्ट लिँदो रहेछ।
रमाइलो दाइ त। आमा त
अलिअलि खानुपर्छ।
प्रकाश दाइले चाहिँ कहिले खानु भएन?
म पनि खान्छु, फेरि खानु चाहिँ खान्छु, तर म त्यस्तो गर्दिनँ, धेरै मात्ने गरी पनि खाँदिनँ क्या।
तपाईँ त त्यो घोडे जात्रा कि के हुन्छ अरे नि, त्यसमा पनि जानु हुँदो रहेछ नि तपाईँ।
घोडा जात्रा हुन्छ। घोडा जात्रामा म जान्छु, त्यति बेला खान्छु खानु चाहिँ।
यसो गरौँ न दाइ, यो अब रक्सीको चाहिँ अहिले इन्फर्मल्ली कुरा गरौँ, नखिचौँ जस्तो लाग्छ है मलाई, होइन नसोधिदिनु।
घोडामा चढ्दा त अनि रक्सी बेचेर खायो भने त फालिहाल्छ।
है प्रकाश दाई, अनि प्रदेश सरकारले त तपाईँले कृषि सम्बन्धी केही गर्न चाहनुभयो भने अनुदान दिने, सहयोग गर्ने भन्ने भन्नुभएको छ होइन?
हजुर।
नमस्कार सबै। अनि तपाईँ यहाँनिर अथवा कृषि पशुपालन यो सम्बन्धी केही गर्न सक्नुहुन्छ त यही भोजपुरमा कि उहीँ जाने चौरी व्यवसाय गर्न?
ऊ नजाने, म यहीँ बस्ने हो, यहीँ दाजुभाइ बाउ सँगै
व्यावसायिक हुन्छ नि कृषि, जस्तो पशुपालन, बाख्रा पालन, फर्महरू।
म यतै बसेर पशुपालन चाहिँ म गर्दिनँ होइन।
काबु
काबु
चौरी चौरी हुन्छ त माथि
गाह्रो हुन्थ्यो दाइ चौरी पाल्नलाई?
गाह्रो हुन्छ नि, पाल्नु गाह्रो हुन्छ त।
उहाँले त्यो नगर्नुको एउटा कारण अर्को रे,
दाजुलाई म ढो गर्नु पर्यो।
ल हुन्छ हुन्छ,
त्यो गाउँपालिकामा चाहिँ यो
जेठीपट्टि उकान्छ भाइ।
हिंसा गर्दैन, मार्दैन, काटमार गर्दैन, त्यो चाहिँ अहिंसात्मक क्षेत्र हो कि।
मार्दैन र।
अनि उहाँले पनि अब पशुपालन गरेपछि त हिंसा गर्नु त्यो चाहिँ जस्तो त्यो त बेच्नु पर्यो नि त होइन।
हजुर,
त्यसमा चाहिँ उहाँले आफ्नो आस्था जुन छ त्यो चाहिँ
उता चाहिँ
त्यो काटमार गर्दैन है?
पाले बेच्यो भने उता लगेर त उनीहरूले त काटमार गर्छ,
माछा मासु खान्छ कि खाँदैन?
त्यो गाउँपालिकामा चाहिँ काटमारै नगर्ने कि अहिंसात्मक क्षेत्र हो।
ओहो, नयाँ सुन्नु।
बाहिर बेच्दो रहेछ।
जस्तो त्यहाँ त के रहेछ भने एकदम त्यो गाउँमै आउँदो रहेछ होइन, त्यो घोरलहरू होइन, हुल्का उल्का आउँदो रहेछ, तर त्यो कसैले मार्दैन होइन।
आउँछ नि, आउँछ, मार्दैन त्यसलाई।
अब यहाँ उहाँले पाल्नु पर्यो भने त कसैले त बेच्नु पर्यो, अनि बेच्दा त त्यसले मारिदिन्छ, अनि तपाईँको उहाँको भावनामा चोट पर्छ क्या, त्यही भएर।
बेच्दा त अनि चोट पर्छ नि।
तपाईँहरू कुरा गर्नु हुँदैन भने हाम्रो उहाँ कान्छी छोरीको गाउँमा दार्जिलिङमा
ए,
हजुर,
मिर्का आउँछ अरे, मिर्काले सबै कुखुराहरू सबै खाइदिन्छ अरे कि।
के गर्ने योजना छ त प्रकाश दाई अब?
अनि पासो थापेर
अब खेती गर्ने,
पासोमा पर्छ अरे, अनि फुटाइ
टमाटर खेती, यस्तो जुन व्यावसायिक खेती
अब खेतीपेती गरेर होइन त्यस्तै गर्नु पर्ला, त्यहीतिर लाग्नु पर्ला जस्तो लाग्छ।
खाँदैन अरे। त्यतिमै बल गर्छ।
कि विदेश जाने त हो दाइ?
विदेश नजाने, विदेश भनेको त म
बुढो भयो है अब त।
किन जानु अब
जाँदै जाँदिनँ।
विदेशैबाट आउनु
किन?
हाम्रो कुरा
35 वर्ष विदेश जस्तै जीवन बिताउनु भयो, अब नजाने नि?
अब नजाने, अब कहीँ नजाने, अब घरैमा।
कतिको दुःख हुन्थ्यो चौरी त्यो लेखतिर?
धेरै दुःख हुन्छ नि अहिले। यस्तो
जुका लाग्छ कि लाग्दैन?
जुका त लाग्दैन, जुका पनि आउँदैन, सर्प पनि आउँदैन।
लेखमा त जुका हुन्छ नि।
हाम्रो उता म बसेको ठाउँमा चाहिँ जुका आउँदैन।
ए, त्यो जङ्गलमा नि हिँड्दै जाँदाखेरि चौरी खेदाउँदै जाँदा अप्ठ्यारो परेको अथवा जनावरहरूले आक्रमण गरेको अथवा भिरमा गएर अप्ठ्यारोमा परेको त्यस्तो केही पलहरू थाहा छ तपाईँलाई? त्यो गाह्रो भएको,
गाह्रो भएकोहरू त अब गाह्रो त चौरी भिरमै गयो भने चाहिँ हराउँदैन।
चौरी हराएको?
चौरी माथि खोज्ने होइन, त्यतिखेर तल खोज्नु जानुपर्छ। अब भिरको त भिरमा चढेपछि त तल एकैचोटि तल पुग्छ, अब त्यो मात्रै खोज्ने हो।
ओहो,
यस्तो जङ्गल छैन हराउने ठाउँ। ल यो छैन रहेछ भनेपछि तल तल गयो अनि त्यो त्यहाँ लडिरहेको हुन्छ, अनि त्यो बोकेर ल्यायो, त्यति हो।
ए
लेडोमै हुन्छ।
भनेपछि तपाईँलाई
देखेको कुरो यहाँबाट।
यो पनि हजुर।
भनेपछि यो घर तपाईँले बनाउनु भयो आरा?
उहाँको
हजुर दाजु,
छ नि त।
यो कुखुराको त्यो यतापट्टि छैन।
अनि गोरु पनि किन्नु भएको रहेछ है तपाईँले?
गोरु चाहिँ बाउले नमानेर हो, नकिन्नु त मैले भनेको।
गोरु हेर्न त भाइरल भयो दाइको घरमा छौँ यतिखेर हामी।
प्रकाश तामाङको घरमा छौँ अहिले हामी। उहाँ चाहिँ छेकम्बरा गोर्खाबाट आउनुभएको हो। त्यसपछि उहाँले बाबुआमालाई भेट्नुभयो। बाबुआमालाई भेटिसकेपछि उहाँले यो अस्ति आएपछि यो घर बनाउनु भएछ।
21मा फलो कि
त्यसै गरी अहिले गोरु पनि किन्नु भएको छ अरे उहाँले। अनि गोरु चाहिँ गोरु बाख्रा अस्ति आएर दसैँको टाइममा आउँदा चाहिँ उहाँले किन्नु भएको रहेछ। अघि नै आएर हेर्नु पनि भयो।
गोरु ती छ, यही गोरु हो।
राजेश राई,
अस्ति हुँदा किन्नु भएको तपाईँ?
यो तपाईँ आउँदा किन्नुभयो?
नयाँ पेज.com।
गोरुको के नाम राख्नु भएको छ?
मैले त नाम केही पनि राख्नु पनि पाइएन त्यतिखेर,
यहाँ गोरु किन्नुभयो उहाँले अस्ति आएर, घर बनाउनु भयो।
तर साना साना गोरु रहेछ त, कतिमा लिनुभयो?
मैले नकिन्नु। म
32,000मा हो। चौरी कि बेचे कि अहिले तपाईँ आउँदा छ?
प्रवीण राई।
छ मेरो चौरी छैन, अब सिद्धिसक्यो,
तपाईँ कतिवटा थियो?
एउटा मात्रै थियो।
तपाईँले त्यो हिँड्ने बेलामा
कति बेच्नुभयो दाइ?
यहाँ म सरलाई
मैले बेच्नुभन्दा पनि अहिले उनीहरूले कति दिन्छ त्यहीँ छोडिदिएको छ।
त्यो छोडिदिएको?
चौरीको दाम आउँछ पछि।
चौरीको दिन्छु भनेको छ।
कति
चौरी
एउटा चौरीलाई किन्दा अब 70 सम्मै पर्छ, हेरी हेरी हुन्छ।
याकलाई चाहिँ कति पर्छ? याकलाई
याकको त अब कति भनेर साथै हुँदैन, महँगो हुन्छ, महँगो हुन्छ याक त।
महँगो हुन्छ नि याक चाहिँ।
अनि त्यो काठ काट्ने मेसिन बोकेर हिँड्नुभएको थियो हजुरकै त्यो?
त्यो मैले बोक्नु गाह्रो भएर अलिक तल आएर त्यही छोडिदियो, बेचिदिएको, बेचिदियो।
त्यो छोड्नु बेच्दिनु
या त पुरै
कहाँ
कति बेच्नु?
सुलो भएर सुई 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 हिँड्दै हुनुहुन्थ्यो त।
कतिमा बेच्नुभयो?
30,000मा बेचिदिएको, सस्तोमै छोडिदिएको। यहाँसम्म कसले बोकेर ल्याउँछ,
किन्दा 80,000 पर्छ।
लिएको भए त यहाँ काम त लाग्छ नि त है।
पुरानो हो।
त्यो त भाइले त कान्छाले काट्थ्यो त हामी।
काम पाइहाल्छ दाइ, तपाईँलाई धेरैले काम दिने पनि भने होइन, यतिको तगडा हुनुहुन्छ, हिँड्न भारी बोकेर क्या हामीलाई
भेटिँदै भेटिँदैन।
उयो छ यो खोइ।
हजुर आँखा बिगारिदिन्छ है दिउँसो तारा देखाउनेहरूले। ल अब हामी प्रकाश दाईको गाउँ आइपुगेका छौँ, छाप्ले गाउँ। यो दाईको घर हो। यो सानो घर पहिले दाई तपाईँले बनाउनु भएको रहेछ है, 6 महिना अगाडि उहाँले आएर बनाउनु भएको।
हजुर
तर के रहेछ भन्दाखेरि यो उहाँको घर जो यो बारी छ उहाँको आफ्नो होइन, यो चाहिँ उहाँलाई कसैले कमाउन दिएको हो।
होइन,
उहाँहरूको यो आफ्नो भन्नु चाहिँ उहाँहरूको यो प्रकृति बाहेक केही पनि छैन, किनभने यो बारी जो छ त्यो पनि उहाँहरूलाई कमाउनै दिएको हो। यो हाम्रो हेर्ने कथाको हराएको वर्षहरूका चर्चित पात्र प्रकाश दाईको घर हो। यो उहाँले पोहोर बनाएर जानुभएको। यहाँ प्रकाश दाई हुनुहुन्छ। हामीलाई चाहिँ लागेको थियो प्रकाश दाईको यहाँ चाहिँ आफ्नै बारी होला, घर होला यहाँ चाहिँ भोजपुरमा भनेको, त्यो पनि होइन रहेछ। यो चाहिँ उहाँलाई चाहिँ कसैले यसो गरी खाने गरी दिएको हो। प्रकाश दाई बुवा आमासँग भेट्नुभयो, हामीले कुराकानी गऱ्यौँ। प्रकाश दाई बुवा आमासँग भेट्नुभयो, सबैसँग कुरा गर्नुभयो, कस्तो लागिरहेछ दाई?
एकदम खुसी लागिरहेछ मलाई, एकदम राम्रो होइन। अब अघि बाउले पनि बुवाले पनि भन्नु भइहाल्यो, आमाले, अब खेत पनि यो बारी पनि अर्काकै। मलाई मान्छेले पनि सोधिरहेको थियो नि त समस्याहरू भने, समस्या यस्तो छ भने अब तपाईँहरूले पनि देखिहाल्नुभयो होइन। म त्यही भन्छु सबैलाई।
ल अब भोलि नागरिकता पाउँदै हुनुहुन्छ, पर्सि अनि नागरिकता लिएर काठमाडौँ प्रधानमन्त्रीलाई भेट्न जाँदै हुनुहुन्छ दाइ?
हजुर हजुर हजुर,
फेरि अनि फर्केर दाइ यहाँ आउनुहुन्छ,
फर्केर म यहीँ आउँछु।
अब एक दुई दिनमा फेरि आइहाल्नुहुन्छ।